हात खुट्टा लास्ट थर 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 कामिरहेको। यो कुनादेखि यो कुना बाहुबलीले त्यो हम्फालेर हिरोनी बचाएको ठाउँ यही है गाई। यस्तरी चाहिँ देखाउनु पर्ने रहेछ नि त। ल मासाले यस्तो छ सिन नि। पुदिना लेलो
टक्कु ग्याङहरू अघि पुगिसकेको छ त्यहाँनिर।
के गर्नु, जानै पर्यो, घुम्नै पर्यो। कस्तो छ त अनि ग्यासहरू? चाउचाउ होइन हौ, हिजोको मोमो। यो त अनि के रे, एउटा टिफरमा ठ्याक्कै एक टिफर हुने रहेछ। कसरी मानौ शिवलाई,
भगवान चाहिँ कुनै ठुलो कुनै सानो हुँदैन। Believe in every God, respect every God.
जय जय शिव जय शिव। ल
जय शम्भु, हर हर महादेव।
यहाँको मेन विशेषता चाहिँ हाम्रो उहाँ हुनुहुन्छ सर। कसरी मानौ शिवलाई, शिव मान्नै मान्दैन होइन,
यो त लास्ट ब्लग हो।
सर्पको माला चाहिँ कहाँबाट ल्याउँ, शिव मान्नै मान्दैन, शिव मान्नै मान्दैन।
यो पानी नुन औषधि पानी हो क्या, यहाँ माथितिर पाउँछ टक्क सबै नुन औषधि क्या, पानी क्या, यस्तो पानीमा नुन टक्क मिसिएको क्या।
के चाहिँ ल
अनि नाग गुफा यहाँ छ त, चौपडी तलाउ, शिव मन्दिर।
यता भनिदिनु न के के पाउँछ अरे। ल सताक्षी धाममा चाहिँ यहाँ अब के के हो विशेषताहरू यहाँ लेखिदिएको छ।
यहाँको विशेषताहरू चाहिँ तपाईँहरू आफै पढ्नु होला गाई।
यहाँको मेन विशेषता चाहिँ हाम्रो उहाँ हुनुहुन्छ सर।
सामान चाहिँ देखाइ।
ऊ दुई सिक छ, दुई सिकले यहाँनिर चाहिँ पुरै मार्केट खाएको छ हाम्रो सतासी धाममा। र सो गाई चाँदा चाहिँ हामी जाँदैछौँ झर्ना साइडतिर है त।
हामी चाहिँ
ल let's go.
यस्तो छ, सताक्षी चाहिँ रहेछ क्या होइन।
अब हाम्रो अन्त
यहाँ के पो भन्दै थियो अघिदेखि अरूले, 87 87 भन्दै थियो, तर 87 होइन रहेछ, सताक्षी, सताक्षी धाम।
सतासी धाम।
हामी जाँदैछौँ होइन, गइसकेर पनि हामी चाहिँ झर्नातर्फ होइन।
सो गाई सबैजनाले अब के भन्ने भिडियो चाहिँ हेरिदिइराख्नु होला, हामी भिडियोहरू ल्याइराख्नेछौँ। आज चाहिँ हामी झर्ना साइडतिर चाहिँ हामी जाँदैछौँ र झर्ना जाने बाटो चाहिँ यस्तो छ है ग्याङ।
चिप्लो चिप्लो रहेछ यार, तर ग्याङ एकदम चिप्लो रहेछ यहाँनिर चाहिँ।
चिप्लो चिप्लो छ, ठिक छ।
चिप्लेला चिप्लेला दुईचोटि चिप्लो भइसक्यो, अहिले गऱ्यो भने गयो।
यस्तो छ ग्याङ, कतिजना आइसक्नु भएको छ होला, कतिजनाले चाहिँ थाहा पाइ पनि सक्नु भएको छ होला यो ठाउँ कस्तो छ भनेर। र नआउनेहरूलाई चाहिँ तपाईँहरू चाहिँ वर्ल्ड नेपाल घुमिसक्नु भएको छ भने पनि यो ठाउँलाई चाहिँ नभुलिकन आउनु होला है त। यस्तो राम्रो छ होइन, अब जस्ट मन्दिर पनि एकदम ग्रेट छ।
यो चाहिँ विशेष गरी यहाँनिर चाहिँ शिवलाई मान्नुको लागि यहाँनिर पूजा गर्न चाहिँ यहाँ मान्छेहरू आउँछ है।
र अर्को कुरा चाहिँ एकदम यहाँ आउँदा चाहिँ एकदम सफा मनले र एकदम पवित्र मनले आउनु होला, किनभने यहाँ चाहिँ एकदम धार्मिक स्थल छ। यहाँ चाहिँ मन्दिरहरू अलिक
मागेको पुग्छ अरे,
मागेको पुग्छ भन्ने अब भनाइ हो, तर अब पुग्छ पुग्दैन त्यो गरेपछि चाहिँ थाहा हुन्छ है, विश्वास हो, अन्धविश्वास पनि हुनु हुँदैन।
विश्वास हो होइन।
ल बाटो चाहिँ ग्याङ यस्तो छ।
हामी चाहिँ अहिले टक्क नुहाउनु भनेर हिँडिरहेछौँ, तर अब यहाँ चाहिँ पानी कम छ, माथि कस्तो छ है झर्ना त।
जब
यहाँदेखि लगभग 10 मिनट जस्तो लाग्छ भनेको छ। अब हामी चाहिँ हिँड्दैछौँ है नुहाउनु भनेर। अब कस्तो यहाँ छ देखाउने छौँ हामी, हेर्दै गर्नु होला है त।
हाम्रो साथीहरू चाहिँ भन्नुपर्दा माथि माथि नै पुगिसकेछ र हामी दुईजना साथी चाहिँ यहाँ तल छौँ। र सानो सानो घरहरू पनि रहेछ जङ्गलभित्र, घरै होइन यो, ए मान्छे बस्ने यतापट्टि मन्दिर रहेछ है।
मान्छे बस्ने ठाउँ होला। अनि यस्तो जङ्गलमा परेवाहरूको लागि
एकदम विशेष राम्रो गरिदिनु।
जुम गरेर देखाइदिनु, फोकस फोकस।
ल यहाँ चाहिँ एकदम परिवार बस्नको लागि व्यवस्थित पनि गरिदिनु भएको रहेछ यहाँको स्थानीय मान्छेहरूले। यो चाहिँ एकदम राम्रो काम हो, हामीले यसरी नै हरेक कामलाई गर्नुपर्छ। र सो ग्याङ बाटो कता हो? यतै हो, मन्दिर छ यहाँ। जय जय शिव जय शिव। ल ल
जय शम्भु, हर हर महादेव, जय शम्भु।
अनि तिम्रो फेभरेट भगवान् चाहिँ कुन हो त?
भगवान् त सबै फेभरेट नि यहाँ।
ओके सबै फेभरेट, तर फेभरेट भन्दा पनि एउटा अब आफ्नो फेभरेट हुन्छ नि त।
यहाँ ठुलो, यहाँ यस्तो हो होइन, त्यो चाहिँ अब आफ्नो धर्मको हो, तर यहाँ भगवान् चाहिँ कुनै ठुलो कुनै सानो हुँदैन। रेस्पेक्ट एभ्री गड होइन, believe in every God, respect every God.
यस यतिको पोजिटिभ भाइब चाहिँ हुनुपर्छ। र जाँदा जाँदै हामी चाहिँ मन्दिर पनि आइसक्यो र साथी एउटा सानो चिटिक्कको एकदम ब्युटिफुल पुल पनि रहेछ। यो पुल चाहिँ हामीले एकदम तरेर पार गरेर उहाँ झर्नासम्म पुग्नेछौँ हामी।
तर यो चाहिँ एकदम डेन्जर डेन्जर रहेछ। तलको चाहिँ एउटा भाग चाहिँ लगिसकेको रहेछ। यो चाहिँ अलि आउँदाखेरि एकदम जोगिएर आउनु होला यहाँनिर।
ल जोगेर पनि आउनु होला। साथै यहाँको स्थानीय जति पनि यहाँको माननीयज्यू जोसुकै भए पनि व्यवस्थित गर्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ
हामीले चाहिँ यो चाहिँ यहाँ ध्यान आकर्षण हुनु पर्यो यहाँनिर चाहिँ।
यो पुललाई चाहिँ हल्का व्यवस्थित गरिदिनु भयो भने अझ राम्रो हुन्छ।
यहाँ चाहिँ मान्छे अब हजारौँ नभनौँ सयौँ आउँछ होइन। एकैचोटि यहाँनिर 20-30जना हिँड्दा चाहिँ यो अलिक एकदम डेन्जर डेन्जर रहेछ होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ स्थानीय सरकारले चाहिँ स्थानीय सरकार अनि यो मन्दिर संरक्षण गर्नुहुने सबैजनालाई हाम्रो रिक्वेस्ट यो चाहिँ चाँडोभन्दा चाँडो बनाइदिनु पर्यो।
यो चाहिँ एकदमै बनाइदिनै पर्छ, किनभने अब यहाँ मान्छे आइरहेको छ नि त, त्यति धेरै नआए पनि
धार्मिक स्थल हो, मान्छे आइरहेको छन्।
आइराख्नुहुन्छ, त्यसैले बनाइदिनु होला, हाम्रो आग्रह। र सो ग्याङ यस्तो छ है बाटो चाहिँ, ढुङ्गा सुङ्गा पार गर्दै खोला नाला पार गर्दै हामी जाँदैछौँ। हामी अब लगभग आधी घन्टाको बाटो भन्दैछ यहाँको मान्छेहरूले, तर अब कति घन्टा लाग्छ, आधी घन्टा एक घन्टा थाहा छैन, तर हामी पुगेर छाड्नेछौँ, त्यहाँको सिनहरू देखाउनेछौँ है त।
मलाई अनि ग्याङ बेला मौका टाइम मिलाएर चाहिँ तपाईँहरू पनि यसरी हाइकिङ ट्रेकिङ जानु होला होइन। मनलाई एकदम शान्त हुन्छ होइन। बेला बेला साथीहरूसँग रमाइलो गर्नको लागि चाहिँ घरबाट निस्किनुहोस्। धेरै कोठामा बसेर गेम मात्रै नखेल्नुहोस्, यसरी घुम्न पनि निस्किनुहोस्। धेरै खर्च पर्दैन, तपाईँहरू मिलेर 1-2 हजारमा पनि राम्रो राम्रो ठाउँ पुगेर चिल गर्न सक्नुहुन्छ होइन। यसरी यो के अरे यो नेचरसँग रमाउँदै घुम्न पनि अर्कै मजा आउँछ है ग्याङ।
यो चाहिँ फेरि कसलाई भन्नु खोजेको भन्दाखेरि यो जो गेम खेल्छ नि कोठाभित्र बसेर हो तिनीहरूलाई, तिमीहरू गेम मात्रै होइन यसरी नेचरसँग रमाउनु पनि सिक्ने गर्नु है त ग्याङहरू। ल साथी अघि अघि अनि म पछि पछि, अनि अझ हाम्रो तिनजना चाहिँ कति चारजना गयो होइन अगाडि, चारजना चाहिँ माथि नै गइसकेको छ। उनीहरूलाई चाहिँ एकदम एक्साइटेड भइरहेछ क्या, उनीहरू चाहिँ झर्ना कस्तो होला त भनेर उनीहरू चाहिँ हेर्न चाहन्छ, त्यसैले उनीहरू छिटो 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 हिँड्दैछ। हामी चाहिँ अलिकति अब हिँड्नु पनि नसकेर हो कि गली पनि रहेछौँ होइन, हिँड्दैछौँ। ल यस्तो छ है बाटोहरू। के गाइस, सो फाइनली हामी जाँदैछौँ है त, सफर गर्दैछौँ, हामी सफर गर्दैछौँ।
कति छ पाहाड।
सानो चिटिक्कको बान पनि यहाँनिर थोरै राखिदिनु भएको छ। अहिले चाहिँ हामी यहाँ यस्तो जङ्गलभित्र छिरिसकेछौँ र यहाँ चाहिँ यस्तो छ है, माथि झर्नाबाट झरेको पानी अरे यो। हामी पनि आएको छैनौँ, फर the first time हो हामी जाँदैछौँ। झर्नाको पानी यही हो अरे।
यो चाहिँ अब कस्तो भन्दाखेरि यो चाहिँ ठ्याक्कै चुरे पहाडमा छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन।
ठ्याक्क त्यो हुन्छ नि त,
पहिलो पहाडको स्टेप
ठ्याक्क यस्तो क्या, यतापट्टि पनि पहाड अनि उतापट्टि पनि पहाड, बिचबाट सट्ट झरेको क्या, त्यस्तै मलाई
त्यो पनि हो। अनि एक चाहिँ यो पहिलो पहिलो पहाड स्टार्ट क्या, जस त्यसलाई चाहिँ चुरे पहाड भन्छ होइन।
सोच आइरहेछ।
तराईबाट स्टार्ट भएको पहाड क्या यो चाहिँ, त्यहीँ झर्ना छ जस्तो चाहिँ लागिरहेको छ हामीलाई।
ल गाइजहरू,
हामी चाहिँ अहिले हिँडेको हिँडेछौँ होइन, पुगेकै छैन। यस्तो जङ्गलै जङ्गल छ होइन, एक्लै चाहिँ नआउनु होला साथी।
ल अर्को कुरा के हो भने एकदम हिँडेर हामीलाई त्यो थकितको त्यो केही महसुस भएको छैन, किनभने एकदम रमाइलो पनि भएको छ क्या, किनकि एकदम नेचरसँग रमाउनु नै रमाइलो कुरा हो। ओ my God, माथि चाहिँ एकदम चुच्चो भएको पहाड छ है, एकदम माथि।
अघि त्यो भनेको थिइनँ मैले, चुरे पहाड पहिलो स्टार्टिङ पहाड क्या त्यही हो क्या।
स्टार्ट हाम्रो चाहिँ स्टार्ट हुँदैछ है पहाड, तर हामी अघि बेसिकबाट हिँडिसकेको छौँ, बेसिकदेखि मिडियम, अब मिडियममा हिँड्दैछौँ हामी, एकदम माथि हाईमै पुग्नु चाहिँ पर्छ है त झर्नाको लागि। Okay let's go. बाटोहरू एकदम खतरा खतरै छ, राम्रै छ, राम्रै लागिरहेछ अहिलेसम्म। ल ग्याङ, बाटो चाहिँ यस्तो छ है, एकदम कोप्चे कोप्चे ढुङ्गा र माटोले बनेको, तर एकदम भिरालो भिरालो खालको छ है बाटो चाहिँ, खतरा खतरा डेन्जरै छ यार। ओए के छ यहाँ त, हँ गोरुहरू त छैन। र यस्तो छ है ओ बाटोहरू, अनि ठाउँ चाहिँ यस्तो छ गाइस।
एउटा फोटो खिच्नु
त्यो के अरे गोरे काशी भन्ने फिल्म त यही ठाउँमा बनाएको हो कि क्या हो यार?
हेर्दा त त्यस्तै छ त यार। आम्मामामा
गोरे ए गोरे गोरे
काशी
छ्यामा
ग्यास्ट्रिकले
यो त हकमा मैले त्यहाँ माथि नै छोडिरहेको
कस्तो छ त अनि ग्यासहरू?
चौचौ निकालेको छ नि।
चौचौ होइन हौ, हिजोको मोमोहरू खाएको मासला पात पनि मोमै गनाउँछ। ओ my God, रुखहरू ढलिरहेछ त यहाँ त, रुख पनि ढलिरहेछ, ढुङ्गाहरू कत्रो कत्रो फेरि। वाउ, के हो,
कहाँ गयो माछ कुदो क्या केटाहरू त।
करोडौँको माल हो कि क्या हो? सेतो ढुङ्गा छ त। हिँड्दैछौँ हिँड्दैछौँ हामी, सफर पनि गर्दैछौँ।
अघि उनीहरूको क ग्याङ, हाम्रो चाहिँ के अरे चक्कु ग्याङ।
चक्कु ग्याङ आइसक्यो, चक्कु ग्याङ।
आइपुग्यो आइपुग्यो फिल्डमा,
अब क ग्याङलाई हान्छ चक्कु ग्याङले,
फिल्डमा आइपुग्यो, फिल्डमा हान्नु।
उसले इन्टरनेसनल हान्छ भने हामी अर्कै नेसनल हान्छौँ। हल्का कमेडी मात्रै, क ग्याङलाई त हामी सक्दैनौँ।
क ग्याङलाई क ग्याङ भनेर क ग्याङ भन्नु।
क ग्याङ भनेको एकदम स्टार ग्याङ हो क्या फेरि केटा हो। यसो हल्का कमेडी मात्रै हो। ल गाइजहरू, यहाँनिर यसरी चाहिँ प्लास्टिकहरू नफालिदिनु होला कृपया, यहाँ घुम्न आउने जति हुनुहुन्छ, किनभने एकदम नराम्रो पनि हुन्छ। यो खोलामा फेरि तल बगेर पुग्दाखेरि अलिक गन्ध हुन्छ क्या, त्यसैले यस्तो चिजहरूमा चाहिँ आफूले नै मेन्टेन गर्नु सिक्नुपर्छ है त। गोजीमा राख्ने, झोलामा राखेर चाहिँ गइदिनु होला कृपया। ओ my मम, के लेखेको छ त्यहाँ?
बिरे नुन पानीहरू कहाँ
बिरेनुन पानी। ओ त्यस्तो छ यहाँ। वाउ, ल गाइज हेरौँ हेरौँ यहाँ, यो हेरौँ के लेखेको छ यहाँ।
यहाँ लेख्नु चाहिँ अब
ल बिरेनुन पानी।
बिरे नुन पानी अरे, तर कहाँ छ पानी चाहिँ खोइ हामी खोजिरहेको छौँ यहाँ।
ल गाइज बिरेनुन पानी लेख्नु भएको छ यहाँ चाहिँ होइन, तर कहाँ छ हामी खोजिरहेको छौँ। बिरेनुन पानी कस्तो हुन्छ त चाखौँ न, हामी पनि खोजिरहेको छौँ, उसकै खोजीमा छौँ हामी।
यो हो त, यो हो त,
ओ नो, यो हो कि क्या हो? यो हो त, यो हो। ओ my मम, ल हेरिदिउँ त, यही हो कि क्या हो? ल यही हो यार, बिरेनुन पानी। हामीले खोज्दा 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 भेटिसक्यौँ, किनभने धेरै गाह्रो भयो हामीलाई खोज्न। ढुङ्गा माटो पहाड केही नभनी हामी हिँड्दा हिँड्दा बल्ल बिरेनुन पानी भेटाइसकेका छौँ र मेरो साथीले पनि चाखिसकेको छ। कस्तो छ
तर होइन रहेछ,
होइन?
होइन रहेछ,
ओ सेट, तर यो ढुङ्गा चाहिँ बिरेनुन जस्तै छ है, कालो कालो, त्यसैले राखेको होला सायद, हुनसक्छ। Let's go.
तर होइन गन्ध कस्तो मिठो आइरहेको
गन्ध चाहिँ तर बिरेनुनकै दिइरहेछ यहाँनिर छेउछेउमा, साइड साइडमा। कि पानी नै त्यस्तो गनाउने हो कि ढुङ्गा गनाउने हो? बिरेनुन पानी भनेको छ तर पानी नै गनाउनु पर्ने हो। ओह एकदम गाह्रो गाह्रो गाह्रो, अहिले आएर चाहिँ अलिक गाह्रो गाह्रो हुँदैछ है।
ओ चक्कु ग्याङ,
बोलाइदेऊ।
चक्कु ग्याङहरूले छोडेर यहाँ आएर हामीलाई के अरू के गरिसक्यो यार। अहिले यहाँ फेरि यहाँ अर्कै ग्याङले आएर हाल्यो भने के हुन्छ यहाँनिर फेरि?
आहा हैरान भइसक्यो है, हामी त मर्छौँ, नाइ पनि भन्न पाउँदैनौँ, आया पनि भन्न पाउँदैन। आया
अलि उठाउनु त धेरै घोप्टो हो क्या, माथि
आया गलिसकेँ म, कहिले पुग्नु त्यो झर्नामा? ल मेरो साथी पनि यसरी हिँड्दैछ, घिस्रिने बेला भइसक्यो। अघिसम्म हामी मान्छे थियौँ, अहिले आएर हामी लाभ्रे किरा भइसक्यौँ, घिस्रिने खालको। आया गलियो। हेर्दाखेरि तर पहाडै होइन जस्तो होइन ग्याङ, तर यस्तो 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 ठाउँ छ यहाँ होइन। अब म कसरी भनौँ, देखाइ पनि रहेको छु होइन, तर लास्ट गाह्रो गाह्रो क्या। ढुङ्गा पनि कत्रो कत्रो ढुङ्गाहरू छ, यो ढुङ्गाहरूमा चढ्दै जानुपर्ने रहेछ क्या। ऊ बाटो यही हो, यही ढुङ्गाले बनाउँदै जानुपर्ने रहेछ। ओभर थाकिसकेँ। अह कसरी पुग्ने झर्ना, झर्नामा गएर कहिले नुहाउने? सपनामै बित्ने हो कि विपनामा पनि हुने हो? तर केही छैन, हामी जाँदैछौँ है त, सङ्घर्ष गर्दैछौँ है त। ओ my मम, ल चट्टान हेरौँ के हो यो त। अनि यो त अनि के रे, एउटा टिफरमा ठ्याक्कै एक टिफर हुने रहेछ।
ट्र्याक्टर चाहिँ एक ट्र्याक्टर त एक ट्र्याक्टर चाहिँ के भयो यहाँ
हो ट्र्याक्टर चाहिँ हो फिक्स।
यहाँ हेर त लु, यो के हो? आम्मामा, नेपालमा पनि यस्तो ढुङ्गा पाइन्छ है। ल गजब। ल गाई, के हो झर्ना त कहाँनिर हो, गलिसक्यो। ओए हा होइन क्या, अघि त्यहाँ उयो उफ्रिँदाखेरि यो त अनि ल बाटो यस्तो छ है हेर्दाखेरि, तर सानो देखिन्छ, तर धेरै चिप्लो बाटोहरू छ क्या यहाँनिर, हिँड्नै सकिँदैन रहेछ यहाँ त। आमामामा, फेरि 3-3.5 लाख जान्छ है अस्ति। ल जम जम जम, कहाँ हो आयो झर्ना? त्यही हो झर्ना। ल झर्ना आयो जस्तो चाहिँ केटाहरू त बोल्दैछ त माथि। के गर्नु, जानै पर्यो, घुम्नै पर्यो, पुदिना लेलो। ओहो ल फाइनली गाई झर्ना चाहिँ आयो जस्तो छ है त। के छ यहाँ माथि? पानी घटा छ कि क्या हो माथि? ओहो
फाइनली ग्याङ हामी चाहिँ यहाँनिर यो झर्नाको छेउछेउ आइपुगिसक्यौँ। यो तल फेरि होला पक्कै पनि होइन, यस्तो छ। तर यो भएन क्या, यहाँ घुम्नु आउनेहरूले यस्तो गर्नु चाहिँ भएन क्या।
अँ यो
तपाईँहरू दोस्रोचोटि आउन चाहनुहुन्न, यस्तो फोहोर गरेपछि को आउँछ अन्त फेरि होइन। यो चाहिँ सफा गर्नु पऱ्यो क्या। यसरी खाएर बोकेर हिँडेपछि भरे यो भित्र लिएर आउनु पऱ्यो क्या, नत्र डस्टबिनमा।
ओके ओके, त्यहाँ के लेखिदिएको छ भनिदेऊ त।
द्रौपदी, द्रौपदी,
द्रौपदी तलाउ।
पदी, द्रौपदी
तर यो के भनेको हामीले बुझिनौँ।
के हो यो? संस्कृतबाट लेखेको हो कि
उहाँ माथि चाहिँ नाग गुफा छ है, तर देखाउने नै छु हजुरहरूलाई नाग गुफा पनि। ल let's go. यहाँनिर हो क्या पौडी खेल्ने ठाउँ, पूजापाठ पनि हुन्छ त्यहाँनिर। आफूलाई मनमा लागेका कुराहरू व्यक्त गरेर भावनामा डुबेर पूजा गर्नुहोला। चढ्दैछौँ स्टेप स्टेप।
होइन?
ओके ग्याङ, हामी आइसक्यौँ है त झर्नाको नजिक नजिक। र त्यहाँ अघि द्रौपदी के हो त्यो ताल हो कि के हो यार, पढ्न आएन है मजाले मलाई, अलिकति पढाइमा कमजोर कमजोर पनि छु है म चाहिँ। ल देख्न सक्नुहुन्छ नाग गुफा। नाग गुफामा चाहिँ अब एकचोटि पूजा गर्नै पर्ने हुन्छ, ढोक्नै पर्ने हुन्छ। ल पूजासुजा अब अहिले फर्किँदा गरौँला है त ग्याङ। ढोकेर गइसकेँ म चाहिँ। झर्ना आयो, झर्ना आयो। ओके ग्याङ, झर्ना आइसक्यो है त फाइनली फाइनली फाइनली। ये जय शम्भो। आइसक्यो झर्ना, तर झर्ना धेरै ठुलो छ जस्तो चाहिँ छैन, तर ठिक छ, दामी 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 दामी। नेपालले के चाहिँ दिएको छैन त, नेपाललाई के चाहिँ दिएको छैन त? प्राकृतिकले हरेक चिज दिएको छ, तर किन संरक्षण गर्न सकेको छैन? ओके हामी चढ्दैछौँ झर्ना जाने बाटो। ओके आइसक्यो झर्ना। ओहो त्यहाँ माथि हो नआउने। ल मन्दिर पनि रहेछ यहाँ चाहिँ, यस्तो छ। ओए माथि को हो? बाहुबली आयो कि क्या हो? बाहुबली नजाऊ न। कहाँबाट चढेको त्यहाँ माथि ग्याङ? ल यहाँ मान्छे देख्दै हुनुहुन्छ, ऊ चढ्दैछ त्यहाँ माथि पुगिसक्यो। ओके जमसुङ्गे बजारमा यस्तो बब्बाल छ है त। ल पहाडको बिचबाटै फोरिएर निक्लेको पानी छ, झर्ना। खतरा खतरा खतरा। कहाँ गयो केटाहरू? माथि कसरी जाने दाइ? बाटो छ? ओके फाइनली झर्ना पनि हेरिहालौँ है त। स्टेप सबैभन्दा यो चाहिँ मुनि हो, स्टेप माथि पनि छ। डाइरेक्ट माथिबाट चाहिँ देखाउनु पाए राम्रो हुन्थ्यो क्या तपाईँहरूलाई। ओहो ल यस्तो छ है त, ऊ माथिबाट पनि झर्दैछ अनि यहाँ पनि झर्दैछ। दाईहरू आफ्नै पारामा रमाइराख्नु भएको छ, एकदम चिसो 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 पानीमा नुहाउँदै, तातो तातो जिउलाई एकदम शक्ति दिने चिज खाँदै रमाउँदै हुनुहुन्छ। ओके ल जाउँ। कता आमा बाटो यस्तो छ, कसरी जाने? How possible? कसरी कसरी?
ल मेरो साथीले नाम राखेको चक्कु ग्याङ। चक्कु ग्याङ चाहिँ हामी यहाँ झर्ना आइसक्यौँ फाइनल्ली होइन। यहाँ चाहिँ मेरो साथी रेडी भइसकेको छ। आम्मामा
चक्कु ग्याङको लिडर है त ग्याङ। ल अब हामी यता देखाइदेऊ, यो बाटो गएर उता उतापट्टि पुग्नुपर्ने छ है त।
यस्तो छ आम्मा, ऊ यहाँ माथि पुग्नुपर्ने ठ्याक्कै यहाँनिर ऊ यहाँ ऊ gang चक्कु ग्याङहरू अघि पुगिसकेको छ त्यहाँनिर।
ल let's go. Okay यार, कसरी आउने?
यस्तो डेन्जर ठाउँ रहेछ यार, तर यार यस्तो छ आम्मामा, यहाँदेखि लड्यो भने त अनि यहाँ के हो यो, आयो नि भन्नु पाउँदैन जस्तो।
अन्त लास्ट डेन्जर छ यार यहाँ त। यसरी यहाँ चाहिँ टक्क कस्तो पोजिसनमा जाने, स्पाइडर पोजिसनमा, ट्याक ट्याक ट्याक, यसरी ट्याक ट्याक, ट्याक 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 गर्दै।
हिँड्न हिँड्न।
ओइ झर्छ क्या।
मेरो साथी चाहिँ यसरी जाँदैछ। यहाँ चाहिँ डेन्जर चाहिँ डेन्जर, लास्ट डेन्जर यार। यहाँ चाहिँ केटाकेटीहरू चाहिँ नआउने यसरी।
यो
ओहो डेन्जर छ यार, यो चिप्लियो भने त।
वास्तविक भन्नुपर्दा यो बाटो चाहिँ नि, यहीँको पुर्खौली अङ्कलहरूले बनाएको हो क्या। पहिले नि यो बाटोमा नुनको भारी, चामलको भारी बोकेर यो बाटो माथि घरसम्म चारो हाल्नलाई जानुहुन्थ्यो आफूले खानुको लागि।
हो यस्तो डेन्जर छ यार बाटो चाहिँ। आम्मामा
ओइ यहाँ त अनि रुखमा चढे जस्तै हुन्छ त।
जीवन मिस्टेक क्या म पर्छ यो त। यो त
खोइ म मोबाइल पक्रिन्छु।
ल काट्यो नि अहिले यस्तोमा नबना।
ल सजिलो छैन है, सजिलो चाहिँ छैन यहाँ आउनुलाई, यस्तो गाह्रो भइरहेछ। यहाँ चाहिँ स्पाइडर
ओ माथि भरे उत्रिनु पो कसरी, उत्रिनु पो कसरी?
यसरी नि यसरी बसेर। ल हाम्रो केटाहरू ऊ पर छ है दुईजना। ल हेलो भनिदेऊ, ठुलो कराउन ठुलो। ओके ल है ग्याङ, यहाँनिर चाहिँ यस्तो डेन्जर बाटोबाट सफर गरेर यहाँसम्म आयो हाम्रो हिमाल चाहिँ।
ओ अलि उता जाऊ है मा,
अनि केटाहरू तल छ। यो बाटो आएको क्या हामी, यो बाटो उता पारीदेखि सुइँ यो बाटो आएर अब यस्तरी यहाँ तल यस्तो डेन्जर बाटो रहेछ। म त हात खुट्टा लास्ट थर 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 कामिरहेछ। अर्को कुरा चाहिँ यहाँ आएर के चाहिँ एकदम हामीले खुसी मान्यौँ भन्दा यहाँ चाहिँ बाहुबलीको सिन भएको रहेछ क्या, फिल्म मुभी।
उत्रिनु पो कसरी?
अनि हेर त यस्तो बबाल ठाउँ छ, ठाउँ चाहिँ, तर यहाँनिर आउनै गाह्रो क्या, कस्तो डरमर्दो छ यार।
लाग्यो।
यो कुनादेखि यो कुना बाहुबलीले त्यो हम्फालेर हिरोनी बचाएको ठाउँ यही है गाइज। तपाईँहरू काहीँ केही उयो नहुनु होला, यही ठाउँ हो। उही यस्तो डेन्जर छ त। ल केटाहरू तल छ, कराउन ग्याङ अलिक दह्रो। हिमो जय भोलेनाथ। आजको दिनमा हामीलाई एकदम प्राउड फिल भयो किनकि बाहुबली मुभी भएको ठाउँमा आउन सफल भयो। अनि यहाँ फोन चाहिँ झर्दैन, फोनको माया हो नि त, म त गइहाल्छु नि जानु त होइन। यसरी जानु परेको हुन्छ, नत्र फोन गयो भने 3.5 लाख ड्याममै चुना लाग्छ। ऊ झर्ना, तर यो झर्ना हो कि नझर्ना हो, कलको पानीभन्दा थोरै झरिरहेछ पानी चाहिँ। तर यस्तो डेडली ठाउँ छ यार, कसम भनेको यार। यहाँ मैले फुल उयो यस्तरी चाहिँ देखाउनु पर्ने रहेछ नि त। ल मासाले यस्तो छ सिन नि, बाफ्रे। तल ल हामी गएकै तल। ल गाइज, अब म चाहिँ तलै गएर भिडियो सिडियो हजुरहरूलाई देखाउँछु। ल फाइनली गाइज हामी चाहिँ झर्ना पुगेर पनि फर्किँदैछौँ नुहाइसकेर सबैजना हुनुहुन्छ यहाँनिर। र यहाँ चाहिँ अब बिरेनुन पानी छ अरे। अङ्कल माथि पुग्दा कस्तो अनुभव हो?
हजुर एकदम गुड थियो। आज त भगवान् स्वर्गमा आए जस्तो लाग्यो।
वाउ,
कस्तो राम्रो भयो भने यहाँ नुनिलो बिरेनुन जस्तो सेन्ट आउँदो रहेछ।
हजुर,
यो भगवान्को then होला। यस्तो समुद्र के जस्तो एउटा नदी बगेको ठाउँमा पनि यहाँ नुनिलो बग्नु भनेको, सेन्ट आउनु भनेको त एकदम इतिहासको भगवान्को पालादेखि होला जस्तो लाग्यो।
यो नेपाल बाहेक अरू कुनै देशमा छैन नि?
अरू पाइँदैन, एकदम गुड भन्नुभयो यो चाहिँ।
ओके ल त्यसो भए अनि तपाईँ माथि पुगेर दर्शन पनि गर्नुभयो होला?
म दमक 3 दोगरे भन्ने ठाउँबाट आएको, भ्यू टावरबाट छेउबाट।
हजुर हजुर,
आज यही भगवान् कैलाशपति भगवान्ले हामीले बोलाएको निम्तो गर्नुभएको रहेछ। सोचेको त थिइनँ यता आउने, तर भगवान्ले चाहिँ यता पसेर जाए भन्ने खालको चाहिँ मेसेज दिनुभएको रहेछ।
ल ओके, हाम्रो अङ्कलको कुरा कस्तो लाग्यो होइन?
पसेर आयौँ। ल धन्यवाद।
एकदम दामी छ होइन? ल uncle nice to meet you, भेटेर धेरै खुसी लाग्यो है।
गुड गुड गुड, ल धन्यवाद। हस् हस्, धन्यवाद।
ल अब यहाँ हामी चाहिँ बिरे नुन पानी खान्छौँ एक एक गिलास, अनि फेरि घरतर्फ लाग्छौँ है त। हाम्रो केटाहरूले चाहिँ यहाँनिर सबैजना मिलेर एक एक गिलास बिरे नुन चाहिँ खान सुरु गर्नुभएको छ।
च्यास च्यास।
ल यो है बिरे नुन पानी चाहिँ खोइ एकचोटि सबैलाई देखाइदिउँ। ल यो है बिरे नुन पानी सबैजनाले पालै पालो खानु हुँदैछ। कस्तो थियो त बिरे नुन पानी?
यो चाहिँ अब एकदम त्यो नुनिलो चाहिँ होइन, तर बिरे नुनको गन्ध चाहिँ आउँदो रहेछ दामी।
ल ओके, म पनि ट्राई गर्छु है।
हरेक गिलास
यो नुन यो पानी खाइसकेपछि चाहिँ अब सबै हामीले चाहेको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुन्छ अरे।
पानी खानु है।
त्यसैले सबैजनाले यहाँ चाहिँ माथि झर्ना पुगेर हामी फर्किँदाखेरि चाहिँ यो पानी चाहिँ सबैजनाले खानुपर्छ।
जति पनि
यो चाहिँ के हो भन्दाखेरि एउटा भगवान्ले then दिएको एउटा प्राकृतिक प्रसाद हो। त्यसैले सबैजनाले हामीले खाइसक्यौँ। र हाम्रो हेन्सी कुल जस्तै जस्तै, तर हाम्रो कुल बोय चाहिँ पश्चिमबाट, हाम्रो यता हाम्रो कुल मात्रै चाहिँ पूर्वबाट है एकदम ल चक्लेटी फेस भएको हल्का गुजुम्पे स्टाइलको कपाल, आमामा एकदम कन्या। तर उसलाई चाहिँ युनिक नाम चाहिँ केले चिन्छ भने खास चाहिँ बर्दियाको बाघ, सबैले बर्दियाको बाघ। ल बर्दियाको बाघ, ल एकचोटि यता हेरिदिनु त। अनि यस्तो छ है त लुक्सहरू।
ल होइन,
ल हामी फर्किँदैछौँ है त घरतिर। अनि कस्तो लाग्यो त ग्याङहरूलाई हाम्रो आजको भ्रमण?
एकदम रमाइलो, एकदम रमाइलो
सबैजनाले बिरे नुन त खाइयो नि? ए बिरे नुन पानी कस्तो थियो त अनि?
खाइयो एकदम बबाल होइन, तर कस्तो कस्तो गनाउने क्या,
तर बिरे नुन जस्तै गनाउने, तर पानी चाहिँ पानी नै है फेरि, नुन चाहिँ नुन खालको नुनिलो चाहिँ होइन, पानी नै हो। एकदम प्रसाद टाइपको थियो है त्यो चाहिँ।
कस्तो नुनी नुनी लागेन र
ल ठिक छ, आजको हाम्रो भ्रमण यात्रा चाहिँ अब अन्तिम अन्तिमतिर नै हामी पुगिसक्यौँ, किनभने अब समयले परिस्थितिले त्यस्तै भइसक्यो, यहाँ समय पनि बितिसक्यो।
गन्ध र नुनी नुनी
अनि हामी घर पनि आज अलिक छिटो छिटै जानुपर्ने हुन्छ है त।
तर हामी चाहिँ तर अलिकति छिटो आयौँ जस्तो लाग्यो क्या।
माथिबाट माथि फेरि जलपरीहरू कस्तो थियो त अनि?
माथिबाट मजाले नुहाइएन क्या हामी होइन,
अनि माथिबाट चाहिँ कस्तो निक्ल्यो त त्यो चट्टान फुटेर जलपरीहरू?
त्यही भएर त भन्दैछु त, अलिक छिटै चाहिँ हामी क्या।
यस्तो बबाल बबाल जलपरीहरू थियो कि त्यहाँनिर, बाफ्रे। त्यही भएर हामीले नफर्किनु पर्थ्यो, तर फर्किहाल्यौँ। ठिकै छ, नेक्स्ट टाइम जलपरीसँग पनि हामी भेटेर कुरा गर्नेछौँ। ल पारस सर, कस्तो लाग्यो त अनि आजको यात्रा?
यो आमामा आजको यात्रा चाहिँ एकदम बबाल भयो होइन, यहाँ केटाहरूसँग एकदम
लड्दै पढ्दै पानीसँग रमाउँदै, अनि बाटो त्यस्तै रमाइलो है, नेचुरल।
हेर्दा चाहिँ एकदम कठिन जस्तो, तर यस्तै त हो नि यात्रा भनेको होइन,
कठिन बेगारको यात्रा कुनै पनि मजा आउँदैन, फेरि मेहनत नगरी फल पाइँदैन नि, हो त्यस्तै हो क्या।
मजा। यो त के होइन, अघि हामी त्यहाँ चढेर एक्टिङ गरेको ठाउँमा त आहा सक्दैन जस्तो त्यस्तैले त
डेन्जर थियो, ओभरै डेन्जर थियो है। भरे त्यो बिचमा हाम्रो भिडियो पनि आउँछ है, त्यो चाहिँ एकदम खतरै डेन्जर। हामीले रिक्सले नै चढेको हो क्या त्यहाँ चाहिँ। हेर्दाखेरि सामान्य यत्रो भिड जस्तै देखिन्छ त्यहाँनिर होइन, तर यस्तो डेन्जर छ, चिप्लो त्यस्तै होइन, हिलोले अलिअलि पानी चुँदै गरेको, अनि हिलोको बाटो त्यस्तै लहराहरू समाउँदै हामी चाहिँ हिँडेको थियौँ त्यहाँनिर।
टोपीहरू चाहिँ तर रियलमा
जे होस् रमाइलै भयो, त्यहाँ पुग्यौँ। माथिल्लो स्टेपको झर्ना पनि भेटियो, तल्लो स्टेप पनि नैयो, स्टेप स्टेप रहेछ त्यहाँनिर चाहिँ झर्नाहरू। जे होस् रमाइलो भयो आजको यात्रामा चाहिँ एकदम ह्याप्पी, अनि ह्याप्पी भन्दा पनि धेरै खुसी छौँ हामी, धेरै रमाइलो भयो। र हाम्रो साथीहरू चाहिँ तल पुगिसक्नु भइसकेको छ। हामी चाहिँ अब भ्लगको अन्तिम अन्तिमतिर आइसक्यौँ भन्दा पनि अब एन्डै गर्नुपर्ने हुन्छ। र भिडियोहरू यस्तै यस्तै छ, यस्तै यस्तै आउँदैछ। अब नराम्रो भए पनि अलिअलि मन लाएर हेरिदिनु होला, अनि मन पराइदिनु होला, माया देखाइदिनु होला है त। हाम्रो सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई।
हामी चाहिँ भ्लगको अन्तिम अन्तिममा आइसक्यौँ होइन। अनि हामीले चाहिँ देखाउनु पर्ने दृश्यहरू चाहिँ तपाईँहरूको सामु सबै देखाइसकेको छौँ। हेरिदिनु होला, रमाइदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै हाम्रो भ्लग आजको यहीँ इन्ड गर्न चाहन्छौँ। हस्त नमस्ते, bye bye.
Okay, tata, bye bye.